यो चाहिँ स्क्रिनसट क्या, कविताको शीर्षक चाहिँ स्क्रिनसट। मफलरको चेपबाट लजाउँदै हेरेका ती लभ बाइट्सहरूलाई ह्याप्पी भ्यालेन्टाइन डे भनिदियो है। मफलरको चेपबाट लजाउँदै हेरेका ती लभ बाइट्सहरूलाई ह्याप्पी भ्यालेन्टाइन डे भनिदियो है। कस्तो अभागी उहाँ, सम्झिँदैछु उसलाई। बिछोडपछि फर्काउन बिर्सेको पल्लो कोठाको उपहारलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे भनिदेऊ न ल। बिछोडपछि फर्काउन बिर्सेको पल्लो कोठाको उपहारलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे भनिदेऊ न। आप्पाले फोनमा बात गर्दा, आप्पाले फोनमा बात गरेको भेट्दा होइन साथी हो आप्पा भन्दै कुरा घुमाएका ती बहानाहरूलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे भनिदिनु ल। एयरसेलको फ्री कलमा घन्टौँ बात गर्दा साथ दिने त्यो कालो इयरफोनलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे भनिदिनु। एयरसेलको फ्री कलमा घन्टौँ बात गर्दा साथ दिने त्यो कालो हेडफोनलाई पनि नबिर्सी योपालि ह्याप्पी भ्यालेन्टाइन डे भनिदियो है। कहिलेकाहीँ रिसले म अबेरसम्म अनलाइन बस्दा बिहानै झगडा गराउने ती लास्ट सिनहरूलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे भनिदिनु ल। कहिलेकाहीँ रिसले म अबेरसम्म अनलाइन बस्दा बिहानै झगडा गराउने ती वाट्सएपको लास्ट सिनहरूलाई पनि प्लिज ह्याप्पी भ्यालेन्टाइन डे भनिदेऊ है। म पनि यहाँ केही वर्ष अघिको तिम्रो अन्तिम म्यासेजको स्क्रिनसटलाई ह्याप्पी भ्यालेन्टाइन डे भनिदेऊ ल। म पनि यहाँ केही वर्ष अघिको तिम्रो अन्तिम म्यासेजको स्क्रिनसटलाई योपालि पक्कै ह्याप्पी भ्यालेन्टाइन डे भनिदेऊ ल। धन्यवाद।
अधुरो अँगालो। तर बातचित त नभएको होइन उसको र मेरो बिचमा। तर बातचित त नभएको होइन उसको र मेरो बिचमा। सूर्यको पोजिसनदेखि लिएर पृथ्वीको रोटेसनसम्म, धर्मदेखि लिएर धर्म युद्धसम्म, सुरुवाती मायादेखि लिएर बर्बादीसम्म, नाटक, कविता, सङ्गीत र चलचित्रसम्म, कदेखि ज्ञसम्म खुब भयो। उसको र मेरो यस्तै बातहरूले बनेको बादलको डल्लामा परेको अँगालो कहिले पुरा हुन सकेन। बादलको डल्ला झरी बनी कहिले झर्न सकेन। एउटा कुरो भनौँ, it's actually this poetry, तपाईँहरूलाई लाग्दै होला कि इट्स नेपालीमा पनि छ, तर बिचमा इङ्ग्लिस वर्ड्सहरू पनि आउँदैछ भनेर। मैले पहिल्यै भन्नु पर्थ्यो, I have given this kind of poetry a particular term, it's Neplish, नेपालीको नेप, इङ्ग्लिसको लिस। सो It's not purely written in Nepali, just English few words and phrases पनि छ in order to bring out the essence of poetry. So please bear with me. तर भेट त नभएको होइन उसको र मेरो, हावा डाँडाको भ्यू पोइन्टदेखि लिएर पारी गाउँको सनसेट पोइन्टसम्म, चिया दोकानको टेबल र चेयरहरूदेखि लिएर कफी हाउसको सिँढीहरूसम्ममा तिम्रो र मेरो प्रीति र पाइलाको अनगन्ती छापहरू गाभिएका छन्। कहिले कुराहरू सुनाउन, कहिले कुराहरू सुन्न चाहने उत्सुकतामा हजारौँ भेटमा एउटा अँगालो कहिल्यै पुरा हुन सकेन। हजारचोटि हात समाउँदा एकचोटि अँगालो कहिल्यै गाँस्न सकेन। मिलनका क्षणहरू स्मरणीय भए तैपनि एक अँगालो बिना भेट कहिल्यै पुरा हुन सकेन। Thank you. Last paragraph. तर माया त नभएको होइन उसको र मेरो, तर माया त नभएको होइन उसको र मेरो, डियर डियरेस्ट बेबी र लभदेखि लिएर I can't live without यूसम्म, आँखा जुझाउन लाज लाग्नेदेखि लिएर हात समाएर धाकसँग हिँड्नेसम्म, सँगै हाँस्नुदेखि लिएर सँगै रुनुसम्म धेरै धेरै भएको हो, सायद ज्यादा पनि भएको हो। प्रेमी प्रेमिका भई यस्ता त्यस्ता जस्ता तस्तै सबै कुरा सम्हाल्न खोज्दा खोज्दै पनि समयको पन्जाबाट फुस्केको एक अँगालो अधुरो रह्यो र त्यसैको साथ अधुरो रह्यो हाम्रो माया। We are not meant to be together को भेट साटासाट गरेर आफ्नो बाटो लाग्दा अँगालोको आवश्यकता न तिमीलाई पर्यो न मलाई। तिम्रो र मेरो प्रेमको मानसिकता मुनि दबिएको एक अँगालो अधुरो रह्यो। मोडर्न मायाको चपेटमा परी दिमागले बिर्सेको एक अँगालो अधुरो रह्यो, एक अँगालो अधुरो रह्यो। So much.
नमस्ते, तपाईँहरूले अहिले आरजे सागर गाउँको स्वरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। अहिले चाहिँ म खरसाङको डाउन टाउन भन्ने क्याफेमा छु है। अनि यहाँ चाहिँ अहिले कला बी भन्ने इभेन्ट भइरहेको छ। अनि यो इभेन्ट चाहिँ डिएसएस कलोनीको चाहिँ इनिसिएटिभ हो। अनि एकदमै मजाको भएर चाहिँ हुन्छ नि। यहाँ चाहिँ पोएम रिसाइटेसन भइरहेको छ, त्यति मात्र नभएर म्युजिक पनि छ है, अरू पनि के के कुराहरू छ। So I am really really enjoying अनि I hope कि तपाईँहरूलाई पनि मजा आउँदैछ।
चिठीभित्र राखेर पठाउँदैछु मेरो माया म तिमीलाई, खोली पढिदेऊ न है। आँटे जति मायाका कुरा लेखेर मनले जानेको सबै अक्षर अक्षर जोडेर भावनाहरू सबै पोखेर तिमीलाई नै सुम्पिदिए यो मन। तिम्रो अस्तित्वले नै मेरो अस्तित्वलाई अर्थ दिन्छ, हाँसोले खुसी छी।
अहिले चाहिँ म डाउन टाउन क्याफेको यो किचनमा छु है। अनि मसँग चाहिँ यहाँ हाम्रो नाम के हो?
सौरभ।
सौरभजी हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ ओनर हुनुहुन्छ यसको?
हजुर।
तपाईँ टिममा हुनुहुन्छ कि?
टिममा हामी ओनरै हो।
ओनर सबैजना भनौँ न, तपाईँ टिममा चाहिँ चलाउनुहुन्छ।
हजुर।
यो क्याफेको स्पेसलिटी चाहिँ के छ त्यो बताइदिनुहोस् न।
हाम्रो क्याफेको स्पेसियालिटी नर्मली हाम्रो पिज्जा अलि राम्रै चल्दैछ। नर्मली चाहिँ पिज्जा नै छ अहिले। अरू पनि राम्रै छ, जस्तो लजानियाहरू, पास्ताहरू पनि राम्रै नै छ।
कति भयो तपाईँले स्टार्ट गरेको क्याफे?
हामीले 2020को जनवरीमा स्टार्ट गरेको।
त्यहाँदेखि कोभिड आयो।
त्यहाँदेखि लकडाउन पऱ्यो।
अनि त्यही त लकडाउनमा चाहिँ कस्तो हिसाबले तपाईँले म्यानेज गर्नुभयो? अब किनकि यो अब यसो हेर्दा त यसको रेन्टहरू पनि छ होइन, किनकि अब स्टाफहरू छ, स्टाफभन्दा पनि तपाईँको टिमलाई पनि अब एक्सपेन्सेसहरू चाहियो, कसरी म्यानेज गर्नुभयो?
लकडाउनमा हजुर हजुर लकडाउनमा चाहिँ के भयो भन्दा चाहिँ तपाईँको 3 मन्थ्स त टोटली बन्दै भयो। हामीले हाम्रो जो स्टाफ रहेछ, स्टाफहरूलाई पनि अब फुल स्यालेरी त दिनु सकेन, तर जति सक्थ्यो त्यति चाहिँ दिएँ। अनि माथि जो रेन्टको कुरा पनि अलिअलि मिलाइदियो घर मालिकसित कुरा गरेर, ठिकै भयो, अब चल्यो। त्यहाँदेखि आफ्टर लकडाउन चाहिँ पछि बिस्तारै हामीले होम डेलिभरिजहरू मात्रै स्टार्ट गरेँ, टेक अवेजहरू मात्रै स्टार्ट गरेँ। त्यहाँदेखि बिस्तारै जुलाईतिर चाहिँ त्यहाँदेखि चाहिँ हामीले फेरि अब जब अर्डर आयो, त्यहाँदेखि चाहिँ हामीले फेरि रिस्टार्ट गरेको।
ए ओके ओके, रेस्पोन्स कस्तो पाउँदै हुनुहुन्छ तपाईँले क्याफे?
रेस्पोन्स राम्रो छ एकदम, अहिले चाहिँ राम्रो छ। हजुर
रेस्पोन्स चाहिँ भनेपछि लगभग अब तपाईँको भर्खर भर्खर एनिभर्सरी सुरु भएछ, भयो मनाउनु भएछ तपाईँहरूले भनौँ न जनवरीमा चाहिँ है।
हजुर, जनवरी 11। हजुर,
ओके, शुभकामना छ तपाईँहरूको डाउन टाउन क्याफे अझ धेरै चलेको होस् है।
Thank you.
अनि यो क्याफेको चाहिँ के मलाई स्पेसलिटी सोद्धा चाहिँ उहाँले भन्नुहुन्छ होला जस्तो लागेको थियो, तर भन्नु भएन। यहाँको चाहिँ सबैजना युथ हुनुहुन्छ क्या, हुन्छ नि टिममा सबैजना युथ हुनुहुन्छ, सो यहाँको भाइब्स एकदमै हुन्छ नि बवाल छ भनौँ न।
हजुर,
Thank you.
Thank you.
मेरो लागि तिमी नै हो सबै, आज हो या भोलि, व्यक्त गर्न सके गरिदिने थिएँ मेरो मन खोली।
अहिले पनि हामी यो डाउन टाउन क्याफे खरसाङमै छौँ है। अनि यहाँ चाहिँ अहिले डिएसएस कलोनीको इभेन्ट भइरहेको छ नि, अमेजिङ हुँदैछ इभेन्ट चाहिँ हुन्छ नि। मलाई चाहिँ पुरा मजा आउँदैछ किनकि फर्स्ट टाइम हो यसरी हुन्छ नि मजा मजाको पोइटहरूसँग, विशेष गरी यङ पोइटहरूसँग चाहिँ बसेर उहाँहरूको पोइट्री सुन्न चाहिँ ओभरै मजा आउँदैछ हुन्छ नि। अनि हाम्रो समाज भन्नुपर्दा चाहिँ फुल अफ ट्यालेन्टहरू छ क्या हुन्छ नि। अनि special thanks to DSS colony जसले चाहिँ यति राम्रो इनिसिएटिभ उठाएको छ हुन्छ नि। सो अडियो सुन्दैछ या सुन्दै छैन मलाई थाहा छैन, तर म चाहिँ मजा गरिरहेको छु यहाँ।
हाई,
के हो तिम्रो डिएसएस कलोनी के हो?
डिएसएस कलोनीको सेक्रेटरी।
जेनरल सेक्रेटरी हो या?
यस, एक्ज्याक्टली.
पहिला तिमी के थियो?
हजुर, अहिले पनि छु, तर अहिले फर्मल्ली चाहिँ सेक्रेटरी।
पहिला त म्यानेजिङ डिरेक्टर के के थियो? वा हुन्छ नि, डिएसएस कलोनीले एकदमै दामी इनिसिएटिभ उठाएको छ यो। योभन्दा अगाडि पनि यस्तो इभेन्टहरू गरेको नि है
हजुर, हामीले फोटोग्राफीहरूको चाहिँ गरेको थियौँ अनि आर्ट्सको गरेको थियौँ र आज चाहिँ पोएट्री र एउटा पेन्टिङको गर्दैछौँ।
पेन्टिङको?
हजुर,
ओके, म्युजिक पनि छ,
म्युजिक पनि छ, एकदम रमाइलो भइरहेछ।
जहाँ हुन्छ नि जहाँ कविता छ त्यहाँ सङ्गीत पनि छ नि त होइन?
हजुर, जहाँ आरजे सागर छ त्यहाँ त अब धेरै कुरो छ, आरजे सागर छाइरहेको छ।
बवाल हुन्छ।
हुन्छ, ओके।
म लभ पोइट्री मात्रै गर्छु, हिन्दीमा गर्छु। लभ पोइट्रीमा म यति बेसी लेखिसकेँ, अब छैन लभ दिनु त है, कवितामा पोखाइसकेँ सबै, कसलाई दिनु लभ? आयो भने प्रपोज गर्नु पनि जान्दिनँ, आयो भने पनि अब उयो होला, नरिवल फुटाएर धुपकाठी बालेर थाप्छु होला प्रपोज। सो हिन्दीमा पोइट्री तिनवटा पोइट्री छ, सानसानो छ, म गर्छु है। जब सोचूंगा तुम्हें, कुछ रोज पहले मैं तुम्हें सोच रहा था, कुछ रोज पहले मैं तुम्हें सोच रहा था, और जब भी मैंने तुम्हें सोचा है, मैंने तुम्हें और इश्क को सोचा है। कुछ रोज पहले मैं तुम्हें सोच रहा था, मैंने जब भी तुम्हें सोचा है, मैंने तुम्हें और इश्क को सोचा है। मैंने ख्वाबों में देखा है लखनऊ के अमीनाबाद को, मैंने ख्वाबों में देखा है लखनऊ के अमीनाबाद को, जिसकी गलियों से खरीद कर ले आता हूँ मैं तुम्हारे लिए प्यारे से झुमके। वो झुमके तुम्हारे बाकी झुमकों से, वो झुमके तुम्हारे बाकी झुमकों से अलग होंगे। झुमकों में तुम कितनी अच्छी लगती हो ना। तुम्हें उस ख्वाब में देखा है मैंने, नीले रंग के लहंगे को पहने हुए, मेरे करीब चल कर आते हुए। हाँ, मानता हूं कि तुम्हारे हाथ पर वो सफेद घड़ी वक्त बिल्कुल सही बताया करती होगी। हाँ, मानता हूं कि तुम्हारे हाथ की वो सफेद घड़ी वक्त बिल्कुल सही बताया करती होगी, लेकिन एक खास के लिए मेरी माँ ने बचाए हैं जो कंगन, वो तुम्हारे हाथों में कितने जचेंगे ना। और माथे पर जब तुम लगाओगी वो छोटी सी काली बिंदी, और माथे पर जब तुम लगाओगी वो छोटी सी काली बिंदी, मैं उठाने लगूंगा अपनी कलम और मेरे सामने होगा तुम्हारे होठों के ऊपर का काला तिल। कुछ इस तरह मुस्कुराएगा वो कि मैं उलझन में पड़ जाऊंगा कि मैं देखूं तो किसे देखूं, मैं लिखूं तो किसे लिखूं। वो देखेगा मुझे कुछ इस तरह जैसे उसे मुझसे ही इश्क हो गया हो। और मैं देखूंगा फिर तुम्हारी आंखों को, मैं देखूंगा फिर तुम्हारी आंखों को शर्मा कर झुकते हुए, मेरी कलम को वहीं पर रुकते हुए। सोचूंगा जब भी मैं तुम्हें, सोचूंगा इश्क को बुनते हुए, लाखों की भीड़ में भी सिर्फ तुम्हें ही चुनते हुए, तुम्हारी आवाज़ को सुनते हुए, ख्वाबों को बुनते हुए, सिर्फ इश्क को चुनते हुए, सिर्फ इश्क को चुनते हुए, सिर्फ इश्क को चुनते हुए। शुक्रिया।
भर्खर हामीले लन्च गऱ्यौँ। Thanks to DSS colony, हाम्रो शिवतहरू है। अनि यो प्रोग्राम चाहिँ हाम्रो ग्लोरियस आइएचएम, हाम्रो गगन दाहरूले पनि they are the partly sponsor गर्नुभएको यो प्रोग्राम है। सो thank you to हाम्रो गगन दा, जसले चाहिँ स्पेसली यो डिएसएस कलोनीलाई मात्र होइन, भन्नुपर्दा चाहिँ एन्टायर आर्टिस्टहरूलाई नै तपाईँले सपोर्ट गर्नुभएको जस्तो फिल भयो मलाई, हुन्छ नि।
Thank you, it's my pleasure.
सन्चै हुनुहुन्छ त?
हजुर हजुर, एकदम सन्चो।
हाम्रो दाको आफ्नै होटल म्यानेजमेन्ट इन्स्टिट्युट छ ग्लोरियस आइएचएम खरसाङमा। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने खरसाङकै अहिले त भन्नुपर्दा बिस्तारै बिस्तारै दार्जिलिङकै नम्बर 1 हुन आँटेको छ। सो होपिङ कि that day, for that day कि दार्जिलिङको नम्बर 1 होटल म्यानेजमेन्ट इन्स्टिट्युट हुनेछ हाम्रो दारको।
Thank you,
सो तपाईँहरू पनि Admission लिन चाहनुहुन्छ भने चाहिँ अहिले पनि एडमिसन अन छ है त।
thank you so much. हुन्छ, हजुर
अहिले तपाईँहरूले फेसबुकमा Glorious IHM, Glorious Institute of Hotel Management के के छ होइन, तपाईँले सर्च गरेर त्यो पेजलाई लाइक गरिदिने, फलो गरिदिने, अनि त्यहाँबाट तपाईँहरूले सबै डिटेल्स पाउनुहुन्छ।
हजुर हजुर हुन्छ। Thank you Sagar भाइ, thank you so much.
मजा आउँदैछ है त इभेन्ट?
हजुर, मजा आउँदैछ। अब यहाँ कविहरूलाई देखेर एकदम आफूले पनि कविता भनौँ भन्नुहोस् त क्या।
हजुर हजुर, भनिदिउँ के भयो, रेकमेन्ड गरिदिउँ?
अनि जस्तो अब डान्सरहरू देख्दाखेरि नाचौँ नाचौँ लाग्छ नि क्या हो, त्यस्तै क्या हो, त्यस्तै हो।
हजुर हुन्छ, मजा आउँदैछ मलाई पनि। म त फर्स्ट टाइम हो यस्तो इभेन्ट, त्यस्तो खालको हुन्छ नि।
म पनि यो त अब फर्स्ट हो, तर पहिला पहिला चाहिँ बस्थेँ, तर अब त्यति बेला हामी जाँदाखेरि चाहिँ अलिक बुढो बुढोहरू हुन्थ्यो क्या अब।
हजुर ए हजुर, यङ त्यही त है।
तर आज चाहिँ यङ यङहरू क्या अब, सो क्वाइट चेन्जेस नि, मजा लाग्यो।
एकदमै। ए हुन्छ त। ल हाम्रो यहाँ बिचरा खाना पनि दियो हुन्छ, यस्तो यस्तो मनोरञ्जन दिएर खाना पनि दिँदैन रहेछ है। यस्तो मनोरञ्जन दिएर खाना पनि दिने मान्छेहरू क्या भेटाउनु।
आफ्नो आत्मसम्मानलाई बचाएर राख्नु, आफ्नो आत्मसम्मानलाई बचाएर राख्नु, मेरो होइन तिमीले अरूकै वाहवाही गर्दै बाँच्नु। म त थिचिएको छु तिम्रो ऋणको बोझमा, म त थिचिएको छु तिम्रो ऋणको बोझमा। मान्छे हुने अधिकार कसले दियो तिमीलाई, मान्छे हुने अधिकार कसले दियो तिमीलाई? तिमी बरु ढुङ्गा भएर नै बाँच्नु, तिमी बरु ढुङ्गा भएर नै।